दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेकपा एमालेमा अहिले रोचक राजनीतिक सुरु भएको छ। पूर्व उपाध्यक्ष भीम रावललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी हटाइएको छ। यसैगरी उषा किरण तिमिल्सिना र विद्या पाण्डेलाई पनि 6 महिनाको निम्ति निलम्बन गरिएको छ। कारण केही पनि होइन, उनीहरूले पार्टीभित्र उत्पन्न भएका विभिन्न मुद्दामा फरक मत राखेका थिए, आफ्ना असन्तुष्टिहरू जाहेर गरेका थिए। यो नेकपा एमाले भित्रको कुरा मात्र होइन, अहिले देशका सबैजसो राजनीतिक दलहरूभित्रको आन्तरिक लोकतन्त्रमाथि प्रश्न उठेको छ। त्यो पार्टीमा आन्तरिक लोकतन्त्र कतिको मजबुत भएको छ भन्ने कुराले देशको राजनीतिक अवस्थालाई मार्गनिर्देश गर्छ र यसले देशको चित्रलाई पनि देखाउने गर्छ। मूलतः अहिले नेकपा एमाले सहित राजनीतिक दलहरूभित्रको आन्तरिक लोकतन्त्र किन कमजोर भयो, आज हामी यसमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति विश्लेषक एवं लेखक राजेश विद्रोही हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा यो एमालेको सन्दर्भतर्फ जाउँ। भीम रावललाई निकालियो, विद्या र उषालाई 6 महिनाको निम्ति निलम्बन गरिएको छ। यो एमालेको सचिवालय बैठक बसेर गरिएको निर्णय हो। यो निर्णय कतिको स्वाभाविक देखिन्छ र यो निर्णय गर्नुको पछाडिका कारणहरू के हुन सक्छन्, के देख्नु भएको छ?
होइन, यसमा चाहिँ के हो भनेदेखि यसभन्दा अगाडि पनि जसरी माधव नेपाल, झलनाथ खनालहरू छुटिए नि, यिनै ओलीका प्रवृत्तिका कारण छुटिए। र अहिले जुन भीम रावल लगायतकालाई जुन कारवाही गरेका छ र उनीहरूको राजनीतिक चरित्रमाथि जुन खालको एउटा दाग लगाउने, जुन खालको एउटा चाहिँ हत्या गर्ने जुन प्रयास भएको छ, यो हरेक पार्टीभित्र, एमालेभित्र मात्रै होइन, हरेक दलभित्र चाहिँ आन्तरिक लोकतन्त्र र जनवादलाई चाहिँ हत्या गरिएको जस्तो छ। हेर्नुहोस्, यो आजदेखि होइन। के हुन्छ भनेदेखि जब कुनै पनि पार्टी र दलमा आन्तरिक जनवाद र लोकतन्त्रको जब हत्या हुन्छ त यो लोकतान्त्रिक व्यवस्थामा त्यो दल र त्यो नेतृत्वको कुनै औचित्य रहँदैन, त्यो सङ्कटमा पर्दै जान्छ। यो कुरा हामी बुझ्नुपर्छ।
अब यो एमालेको सन्दर्भमा गल्ती कसको देखिन्छ?
होइन, अब गल्ती के छ र? अब फरक मत राख्दैमा अब के गर्यो भनेदेखि उसलाई कारवाही गर्यो, निलम्बन गर्यो। यति दिग्गज मान्छे होइन, यति प्रभावशाली मान्छे
उनीहरूका अभिव्यक्ति पार्टीलाई कमजोर बनाउनको निम्ति केन्द्रित भए, यो आरोप छ उनीहरूमाथि लगाइएको।
होइन। यस्तो छ, फरक मत राख्दैमा के हुन्छ भनेदेखि हरेक पार्टीभित्र, हरेक दलभित्र चाहिँ के छ भनेदेखि आन्तरिक लोकतन्त्र, आन्तरिक प्रतिस्पर्धाको अधिकार छ नि त, राइट छ नि त, कि त त्यो विधानमै राख्नु हुँदैन होइन। तर त्यो विधानमा राखिसकेपछि त्यो पार्टीको लागि त्यो मजबुत गर्ने एउटा आन्तरिक लोकतन्त्र, जनवाद होइन, आलोचना, आत्मआलोचनाको विषय त छ नि त, हुन्छ नि त। त्यसलाई चाहिँ केन्द्रमा राखेर पार्टीलाई ध्वस्त गर्यो, कमजोर बनायो भनेर चाहिँ कारवाही अगाडि बढाउनु होइन र राम्रा मान्छेहरूलाई पलायन गर्नु भनेको त धेरै ठुलो अपराध हो, मैले यसरी बुझ्छु।
यो एमालेमा केवल अध्यक्ष केपी शर्मा ओलीको मात्रै निर्णय भएन, यो त सचिवालय बैठक बसेर गरिएको निर्णय, त्यहाँ थुप्रै नेताहरू छन्।
होइन, यस्तो छ,
यो अन्य नेताहरूले होइन यो निर्णय नगरौँ पनि भन्न सकेनन् कि? यो एमाले भित्रको अवस्था के देख्नुहुन्छ?
होइन, यस्तो छ, किन बोल्छ? बोल्न बित्तिकै त्यो तह लागिहाल्छ, अहिले कारवाही हुन्छ अनि उनीहरूलाई लागिरहेको हुन्छ तर बोल्दैन।
त्यसलाई पनि कारवाही हुन्छ।
किन बोल्दैन भनेदेखि उनीहरूलाई पनि के हुन्छ भनेदेखि आफ्नो निहित स्वार्थ पुरा गर्ने र बच्ने, यो आक्षेपहरूबाट कसरी जोग्छु भन्नेतिर गर्ने। यत्रो लामो त्याग, तपस्या, योगदान छ होइन, अरे त्यसलाई चाहिँ यसरी गर्यो भनेदेखि म सखाप हुन्छु भन्ने उसले मनोविज्ञानबाट ग्रसित छ होइन। विद्रोह गर्नुपर्छ आन्तरिक लोकतन्त्र र जनवादको लागि, आलोचना र आत्मआलोचनालाई केन्द्रमा राखेर पार्टीलाई मजबुत गर्ने होइन, जनतामा निहित गर्ने, राष्ट्रलाई मजबुत कसरी गर्ने त्यतातिर केन्द्रित हुनुभन्दा उनीहरूको मनोविज्ञान कस्तो भने सत्ता होइन कुर्सीका निम्ति लिप्सा भए होइन।
तर त्यो पार्टीमा त एक से एक चेत भएका नेताहरू छन् नि।
होइन, यस्तो छ, पुरानो दल हो, पुरानो पार्टी हो, त्यहाँ खारिएका नेताहरू छ, चेत बोकेका नेताहरू छन्, तर त्यो चेतले के काम गर्यो? जब तपाईँ निहित स्वार्थमा डुब्नुहुन्छ नि त्यसपछि त्यो चेतले काम गर्दैन क्या, बुझ्नुभयो नि?
हिजोका दिनमा माधव नेपालले पार्टी फुटाउँदाखेरि 10 भाइहरू फर्केर आएका थिए, ती 10 भाइहरू पनि चुपचाप छन्। अब अहिले भीमरावलहरूमाथि भएको कारवाही हेर्दाखेरि त कुनै दिन ओलीले यो डन्डा यी 10 भाइमाथि पनि चलाउँछन् भन्ने देखिएन।
होइन, उसले चलाउँछ, किनभने ओलीको कस्तो छ भनेदेखि जबसम्म बाँचिरहन्छ नि तबसम्म यस्ता डन्डाहरू बर्साइरहन्छ र आफ्नो अनुकूल त्यो पार्टीलाई लान्छ। र त्यो पार्टी जब कमजोर हुन्छ नि, जति बेला त्यति बेला त्यो ओलीले आफ्नो डन्डा बर्साउँछ। आजसम्मको इतिहास त्यही होइन र?
एउटा लोकतान्त्रिक पार्टी भन्नुभन्दा पनि त्यो दासता स्वीकार गर्ने पार्टीका रूपमा विकसित हुँदै गयो।
होइन, अहिले जति पनि राजनीतिक दल छ, त्यो नेकपा एमाले मात्रै होइन, सबै दलमा त्यो प्रवृत्ति देखिन्छ। र त्यो प्रवृत्तिकै कारण देशमा जुन एउटा अधिनायकवादतर्फ जुन बाटोमा जुन देशलाई लगिँदैछ, यी दलहरू यथास्थितिमा मरिँदैछ नि, यिनीहरूकै कारण हो। आज किन दलहरूप्रति, नेताहरूप्रति, नेतृत्वहरूप्रति नागरिकमा वितृष्णा पैदा भएको छ? यही करतुत, यिनै चरित्रको कारण। अब त हामीले के बुझ्नुपर्छ भनेदेखि जब भीम रावल जस्ता दिग्गज नेताहरूलाई कारवाही हुन्छ भनेदेखि उनीहरूको राजनीतिकमाथि प्रश्न चिन्ह, आक्षेप लाग्छ र हत्या हुन्छ भने समाप्त गर्ने तिर लाग्छन् भनेदेखि हामी त्यो पार्टीमा लाग्ने नेता, कार्यकर्ता र भोट दिने नागरिकले पनि सोच्नुपर्छ के हामी गलत ठाउँमा छौँ, गलत भ्रममा छौँ, यो झन्डा बोकेको ठिक हो कि होइन, अब सोच्ने बेला आएको छ।
राजनीति नै समाप्त गर्ने। ओलीलाई चुनौती दिने कोही भएन है त्यो पार्टीमा।
कसले दिन्छ? अहिले तपाईँको यो सत्ता गठबन्धनमा एमाले काङ्ग्रेस जुन दिशामा अगाडि बढ्दैछ, उसले त वैकल्पिक राजनैतिक दल र शक्तिलाई समाप्त गर्छु भन्नेतिरै ओरिएन्टेसन छ नि त। उनीहरूको त मिलोमतो नै छ नि त। त्यो हुँदाखेरि आफ्नो दलभित्र रहेका यस्ता नयाँ कुराहरूले पनि एक्सेप्ट गर्ने, देश र जनताको निम्ति चाहिँ दललाई मजबुत गर्ने र आवश्यकताहरू पुरा गर्ने, विकास र समृद्धिको दिशामा लाने जुन सोचका दलभित्र सोचका ती सोच बोकेका नेताहरू छ, लिडरहरू छ, नेतृत्वहरू छ, त्यो कुरा उठाउन बित्तिकै त्यो त सखाप हुने स्थितिमा छ।
अहिले एमालेमा एउटा चर्चा के छ भने विद्या भण्डारीको ओलीको विकल्पको रूपमा विद्या भण्डारीलाई खडा गर्ने।
होइन, यस्तो छ। त्यही त अब केपी ओली त्यतिकै कारवाही गरे होइन नि त, किनभने उसको प्रतिस्पर्धी भीम रावल थियो आफू अगाडि होइन
दशौं महाधिवेशनमा पनि उनले अध्यक्षमा प्रतिस्पर्धा गरेका थिए।
अध्यक्षमा चाहिँ उसको विरुद्धमा चाहिँ प्रतिस्पर्धा गरेका थियो। त्यो हुँदाखेरि उसले ओलीको के छ भनेदेखि अब विद्यादेवीलाई भण्डारीलाई चाहिँ कसरी पार्टीभित्र इनिङ गर्ने र उसलाई सर्वस्व दिने होइन, उसको इन्टेन्सन देखिन्छ नि त होइन।
ओलीको योजना ए आफूपछि विद्या भण्डारीलाई ह्यान्डओभर गर्ने ओलीको चाहना
त्यो खालको चाहिँ उसको हुनसक्छ है, किनभनेदेखि यो आइरहेको विषयहरू हो। किनभनेदेखि राष्ट्रपति
नै। ठ्याक्कै विपरीत के सुनिएको छ भने तपाईँले ओलीले विद्या भण्डारीलाई हस्तान्तरण गर्ने भन्नुभयो, तर सुनिँदैछ के गृह कार्य र केही सङ्केतहरू के प्राप्त भएका छन् भने ओलीलाई हटाएर विद्या स्थापित हुने।
होइन, यस्तो छ, यो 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 कस्तो भयो भनेदेखि यो तर्क भयो क्या, आफ्नो आफ्नो तर्क हो। तर के छ भनेदेखि विद्यालाई राष्ट्रपति बनाउनदेखि दुई कार्यकालसम्म कसले गर्यो? आज जुन कुरा भन्नुभयो नि के तिनीहरूले गरिदिया हो त? त्यो त ओलीको कारणले सम्भव हो नि त, उनीहरूको कारणले, यो आवाजको कारणले सम्भव भयो नि त, बाहिरी अन्य कुराले चाहिँ स्थापित गरेर भएको होइन नि त। त्यो हुँदाखेरि ओलीको विकल्पमा चाहिँ भीम रावल जसरी आयो नि पार्टीभित्र, र ओलीको जुन आफ्नो सोच र चिन्तन जुन हाबी छ र ऊ जुन मर्ने स्थितिमा देखियो नि, आफ्नो प्लानलाई चाहिँ फलोअप गर्ने, त्यो हुँदाखेरि ती आफ्ना विरोधी शक्ति होइन, आफ्ना विपक्षी तबकालाई चाहिँ कसरी तह लगाउने, पलायन गर्ने, अलिकति बोल्यो कि त्यसलाई त्यसको समाप्त गर्ने राजनीतितिर लाग्यो नि त।
भनेपछि अहिले जो ओली र विद्याका बीचमा द्वन्द्व देखाउन खोजिएको छ त्यो द्वन्द्व छैन र हुनेवाला पनि छैन।
केही पनि द्वन्द्व होइन, हुनेवाला पनि छैन। द्वन्द्व भइदिएको भए त यत्रो दिन अगाडि कसरी बढ्थ्यो त? त्यो द्वन्द्व देखाउने, चिराउने, त्यो देखाउने दाँत मात्रै हो, खाने अर्कै हुन्छ क्या यिनीहरूको।
अन्ततः केपी शर्मा ओलीले विद्या भण्डारीलाई नेकपा एमाले पार्टी जिम्मा लगाउनुहुन्छ।
जिम्मा लगाउँछ, राजनीतिमा आउनुहुन्छ उहाँ, म यति चाहिँ विश्वस्त छु।
ओलीको विरुद्धमा गएर विद्या भण्डारी आउने होइन,
आउँदै आउँदैन, आज पनि इतिहासमा पनि देखिएन।
ओलीको समर्थनमै आउने हो।
त्यही त ओलीकै समर्थनमै आउँछ, विगतमा पनि देखिएन होइन, आगामी दिनमा पनि देखिने छैन।
तर जो एमाले भित्रको आन्तरिक लोकतन्त्रको यो प्रणाली, यो पद्धति र यो प्रवृत्ति जो हामीले देख्यौँ नि, यसले एमालेको भविष्य चाहिँ के देखाउँछ नि?
एमालेको भविष्य सङ्कटमा फसिसकेका छ नि, त्यही भएर त यस्ता गतिविधिहरू गर्दैछ ओली। अन्तिम सास भइसकेपछि के हुन्छ, छटपटिन्छ नि मान्छे। हो, काङ्ग्रेस एमाले दुइटैको चाहिँ अन्तिम सास छ के, छटपटिरहेको अवस्था छ। त्यही हुँदाखेरि एमाले काङ्ग्रेस मिलेर देश चलाउने देश हो र यो सरकार चलाउने देश हो र यो विपरीत दल कहिले सोच्नै नसक्ने स्थिति हो नि त यो। त्यो हुँदाखेरि यिनीहरू अन्तिम सास रहन्जेलसम्म मासु नै खान्छु भन्नेतिर लाग्यो क्या, घाँस खाँदिनँ भन्नेतिर लाग्यो।
यो आन्तरिक लोकतन्त्र काङ्ग्रेसमा पनि कमजोर छ र?
किन छैन?
छैन र कुरा उठिरहेको छैन शेखर कोइराला।
काङ्ग्रेसमा त प्रतिस्पर्धाबाट अगाडि आएको पार्टी हो नि,
अनि यस्तो छ, उठिरहेछ र टिमै टिम छ, गुटै गुट छ, छैन र शेखरको एउटा टिम छ, गुट छ।
तर त्यहाँ फरक मतको सम्मान हुन्छ। त्यहाँ फरक मत राख्नेलाई एमाले जस्तो कारवाही भए देखिएको छैन।
यस्तो छ, अनि यस्तो छ, किन कारवाही भएको छैन, किन हुँदैन? हुन्छ, फरक मत राख्न दिन्छ, प्रतिस्पर्धा चाहिँ हुन्छ, तर के हुन्छ भनेदेखि त्यसको चाहिँ लागू त हुँदैन नि त। त्यहाँ देख्नु भएको छ छैन।
तर एमालेमा जसै गरी पार्टीबाटै निकालिदिने स्थिति छ नि त, काङ्ग्रेसमा त त्यो देखिया छैन नि।
यस्तो छ कम्युनिस्ट, होइन यस्तो छ, कम्युनिस्टहरू धेरै जर हुन्छ, सङ्कीर्ण हुन्छ क्या, जसले गर्दा के हुन्छ भनेदेखि आफ्नो विकल्प कुरालाई समाप्त गर्न चाहन्छ। तर समाजवादी दलभित्र अथवा काङ्ग्रेसहरूभित्र के हुन्छ भनेदेखि प्रतिस्पर्धा गर्ने होइन, अनि त्यसपछि के गर्छ भनेदेखि उनीहरू फेरि आपसमा मिल्ने र कसरी अगाडि बढ्ने त्यो अभ्यास छ क्या त्यहाँ।
ओली जस्तै शेरबहादुर देउवा निरङ्कुश देखिन्छन्।
यस्तो छ। अनि किन देखाएको छैन? मैले अघि पनि भनिसकेँ, तपाईँको काङ्ग्रेस एमाले भित्रका जुन अब ओली छ, देउबा छ, यिनीहरू आफ्नो सेफ ल्यान्डिङमा छ, राजनीतिक सेफ खोजिरहेछ होइन। अझै पनि के बुझ्नुपर्छ भनेदेखि काङ्ग्रेस एउटा वर्गको पार्टी हो होइन, वर्गमा टिकिया छ क्या अहिलेसम्म। एमाले चाहिँ उसको सङ्गठन छ, सङ्गठनको बलमा टिकिया छ, लामो समय छ नि त यिनीहरू। नेकपा माओवादी केन्द्र अहिले पनि मुद्दाको बलमा टिकेको छ, अलिकति केही भयो भनेदेखि झन्डा लिएर आइहाल्छ रोडमा। र अन्य जति पनि दलहरू छ, मधेस केन्द्रित दल भनौँ अथवा चाहिँ जातीय क्षेत्रीय दलहरू छ, उनीहरू पनि आफ्नो पहिचानको बलमा, आफ्नो आत्मसम्मानको बलमा चाहिँ टिकेको छ।
तपाईँले माओवादीको मुद्दाको कुराकानी गर्नुभयो, तर माओवादीले बोक्ने मुद्दा र उसको आन्तरिक लोकतन्त्रको एकछिन तुलना गरौँ। जस्तो अहिले नेकपा माओवादी केन्द्रले के भनिरहेको छ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहियो। ऊ जब विपक्षमा गयो सत्ता पक्षपछि उसले चाहिँ पार्टीमै निर्णय गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनुपर्छ, यदि संविधान संशोधन गर्ने हो भने यो गरौँ भनेर उसले माग उठाएको छ। तर त्यो पार्टीमा कहिले चुनाव हुन्छ? त्यो पार्टीमा कहिले चुनाव भएर नेतृत्व छानिएको छ?
अनि यस्तो छ,
यो भन्ने एउटा, गर्ने एउटा। देशमा चाहिँ निर्वाचित, प्रत्यक्ष निर्वाचित कार्यकारी नेकपा माओवादी केन्द्रलाई चाहियो, तर आफ्नो पार्टीको नेतृत्व छान्दा चुनाव छैन। मिल्यो त यो कुरा?
त्यही त यो नेकपा माओवादीभित्र मात्रै होइन कि तपाईँको अन्य दलभित्र पनि कस्तो छ भनेदेखि आफ्नो शक्ति राखेर नै उनीहरू नै निरन्तर निर्वाचित हुने के, आफ्नो कब्जामा दल राख्ने। त्यहाँ माओवादीभित्र जुन भन्नुभयो नि आफ्नो विकल्प बाहेक चाहिँ चुनाव हुनै दिँदैन नि, अन्य दलभित्र पनि त चुनाव भएर पनि आफू केन्द्रित त्यो इन्भाइरोमेन्ट बनाएर बस्छ नि त, कुरा उही हो क्या, अलिक घुमाएर गर्ने हो उनीहरू। तर उनीहरूको सोच, चिन्तन र प्रवृत्ति भनेको त्यही हो, एउटै हो होइन। त्यो हुँदाखेरि नेकपा माओवादी त आज जुन कुरा भन्नुभयो नि अहिले आफू कमजोर हुँदा विपक्षमा जाँदाखेरि कार्यकारी राष्ट्रपतिको कुरा उठाएको छ, यो त विगतमा पनि उठाएकै हो त। माओवादीले त विगतमै उठाउँदै आएको छ, फलै सत्तामा सरकारमा गयो त्यो के कति गर्यो त्यो अर्कै कुरा हो, तर मुद्दाको हिसाबले चाहिँ उठाउँदै आएको छ। यसमा चाहिँ हामी हुनुपर्छ।
सुरुमा चर्को स्वरमा उठायो, बीचमा सुसुप्त भयो, अब अहिले फेरि उठाइरहेछ।
अनि यस्तो छ यिनीहरू,
मैले भन्न खोजेको जस्तो देशमा चाहिँ प्रत्यक्ष निर्वाचित उनीहरू कार्यकारी खोज्ने, त्यो एउटा उच्चतम लोकतन्त्रको त्यो अभ्यास खोज्ने, तर आफ्नो पार्टीमा लागू नगर्ने। प्रचण्ड 45 सालदेखि पार्टीको नेतृत्वमा हुनुहुन्छ,
यस्तो छ
अनि उहाँ चाहिँ चुनाव भएर कहिले आउनुभयो त्यो अध्यक्ष?
होइन,
अनि आफ्नो पार्टीमा निर्वाचन गराउनु पर्दैन? आफ्नो पार्टीमा पदाधिकारी चयन कसरी गर्नुभयो? महासचिव, उपाध्यक्षहरू सबलाई टीका लगाएको। अनि यस्तो पार्टीलाई हामीले लोकतान्त्रिक पार्टी भन्ने?
यस्तो छ, त्यो मैले अघि पनि भने नि, कम्युनिस्ट पार्टीहरूभित्र टिके प्रथाको जबसम्म अन्त हुँदैन नि तबसम्म के हुन्छ भने त्यो कमजोर रहन्छ। हामी जुन देखिया छौँ नि एमाले भित्र, माओवादीभित्र अथवा कम्युनिस्ट पार्टीभित्र टिके प्रथा होइन, यसको अन्त जबसम्म हुँदैन तबसम्म उनीहरू आफ्नो मुद्दाबाट अगाडि बढ्न सक्दैन। त्यो हुँदाखेरि यिनीहरू त उनीहरू आफ्नो संसदीय, सबैभन्दा पहिला त यो कुरा के बुझ्नुहोस् भनेदेखि यिनीहरूको व्यवस्था संसदीय व्यवस्थै होइन। जब संसदीय व्यवस्थामा आइसकेपछि यिनीहरूले त्यो आफ्नो झन्डा चाहिँ कम्युनिस्टको बोकेका छ होइन, विचारका कुरा कम्युनिस्टका गर्छन्, तर व्यवहार यिनीहरूको के छ भनेदेखि अर्कै छ होइन। सत्ता र कुर्सीका निम्ति, सरकारका निम्ति, चुनावका लागि, चुनावका निम्ति यिनीहरू के गर्छ, सारा समय सङ्गठन खर्च गर्छ।
तर प्रवृत्तिगत रूपमा हेर्ने हो भने जसै गरी एमालेमा अध्यक्ष ओलीले आफूप्रति विमति राख्ने, आफ्नो आलोचना गर्नेहरूलाई निमिट्यान्न पार्छन्, पार्टीबाटै निकालिदिन्छन्, जिम्मेवारी विहीन बनाइदिन्छन्। तर प्रचण्डको पार्टीमा उनले अलिकति त्यसलाई साइजमा राख्ने प्रयत्न त गर्छन्, तर पार्टीबाट निकालेको चाहिँ देखिया छैन है।
त्यो चाहिँ एउटा त्यही त थोरै भए पनि आन्तरिक लोकतन्त्रको जुन अभ्यास छ नि, जनवादको आलोचना, आत्मालोचना, त्यसलाई स्वीकार्ने होइन, गलतलाई निषेध गर्ने थोरै भए पनि त्यहाँ जोगिएको छ होइन। तर के चाहिँ हो भनेदेखि प्रचण्डको त्यो मामलामा चाहिँ
ओलीभन्दा प्रचण्ड बरु बढी लचक देखिएका छन्।
लचक छ, धेरै लचक छ, उदार छ प्रचण्ड, हामीले यो बुझ्नुपर्छ। र त्यहाँ के छ भनेदेखि प्रचण्डको विकल्प छैन। प्रचण्ड पछिका जुन तहगत नेताहरू छ सब आफ्नो आफ्नो एक खालको प्रतिस्पर्धामा छ, बराबर छन्, तर प्रचण्डलाई नै उछिन्ने गरी चाहिँ आइसकेका छैन, त्यो हुन पनि दिएको छैन, त्यो खालको अभ्यास पनि भएको छैन होइन।
यो हो आउन नदिएको हो कि?
त्यो पनि यस्तो छ नि, प्रचण्ड बाहेक यदि कोही आयो भनेदेखि त प्रचण्डलाई पनि चुनौती छ नि त।
जस्तो अहिले माओवादीमा पनि के देखिन्छ भने जनार्दन शर्मा वर्षमानहरूले एक प्रकारले प्रचण्डलाई चुनौती दिए। जनार्दन शर्माले त प्रत्यक्ष चुनौती दिए, पार्टीका बैठकहरूमा दस्तावेज पेश गरेर दिए, उनले आफ्नो मौखिक मन्तव्य पनि राखे, लिखित पनि राखे। वर्षमानले अलि सानो स्वरमा राखे। त्यसपछि यो खेल माओवादीमा के भयो भने उपराष्ट्रपति नन्दबहादुर पुन, अमिक शेरचनहरूलाई पार्टीको पदाधिकारीमा ल्याउने, उपाध्यक्षमा ल्याउने। यो प्रचण्डले फेरि खेल खेलेर आफूलाई प्रश्न गर्ने जनार्दन शर्माहरूलाई साइजमा राख्न नन्दबहादुर पुनहरूलाई ल्याउन खोजेको प्रत्यक्ष बुझिन्छ, सिधै बुझिने कुरा हो नि। त्यसकारण प्रचण्ड लोकतान्त्रिक हो भन्ने, पार्टीमा हाम्रो आन्तरिक लोकतन्त्र छ भन्ने, सबैलाई मलजल गरेकै छौँ, सबैलाई हुर्काएकै छौँ भन्ने, तर यस्तो खेल खेल्ने कि आफू सदैव पावरमै बसिराखौँ।
होइन, त्यही त। अब शान्ति प्रक्रियामा आउँदाखेरि त्यतिखेर तपाईँको मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराईहरू, सिपी गजुरेल सबै थियो। त्यति बेला पनि के भयो भनेदेखि जब प्रचण्ड कमजोर भयो नि, अनि कम्युनिस्टहरू बिचको ध्रुवीकरण एकताको नारा ल्याएर नारायण काजीले ल्यायो।
हो,
अनि फेरि केन्द्र समितिमा के भयो भने आफू मजबुत भएर के गर्यो भनेदेखि आफूलाई नै अध्यक्ष बनायो। त्यो यो खेल चाहिँ छ क्या त्यहाँ, नभएको होइन। मैले त्यही पनि भनेँ नि त, अहिले जुन पार्टी छ नि नेकपा माओवादी केन्द्र र प्रचण्ड, माओवादी केन्द्र भनेको प्रचण्ड हो क्या, त्यहाँ त अब बाबुराम छैन, मोहन वैद्य किरण छैन, त्यो लेभल उसलाई टकराव दिने, त्यो हैसियत राख्ने खालको छैन नि त, त्यो तबकै छैन, त्यो लिडर र नेतृत्वै छैन होइन।
हैसियतै मिल्दैन,
अब विप्लवलाई, नन्दबहादुर पुनलाई जुन ल्याउने कुरा गर्नु भने त्यो पनि कसरी आउँछ? त्यसलाई यदि ठाउँ दियो भनेदेखि त अब अनन्त र जनार्दनहरू बाइपास हुन्छ। त्यो हुँदा त्यहाँ पनि धेरै ठुलो होइन क्राइसिस छ।
उनीहरूले यो कुरा नबुझ्ने कुरै भएन।
त्यही त क्राइसिस छ। मैले भने नि, जब देश र जनताप्रति विमुख हुन्छ होइन, आफ्नो स्वार्थ, सत्ता र स्वार्थप्रति, कुर्सीप्रति वफादार हुन्छ नि, त्यसपछि कम्युनिस्टहरू अथवा चाहिँ ती दलहरूभित्र धेरै ठुलो किचलो पैदा हुन्छ, जसले गर्दा के हुन्छ भने देश र जनताको भविष्य सङ्कटमा पर्छ। अहिले दलीय व्यवस्था छ नि देशमा, तर दलहरू कस्तो भयो भनेदेखि पुरै सामन्ती चरित्रको होइन, निरङ्कुश चरित्रको, अधिनायकवादी चरित्रको, जे छु मै छु, राष्ट्रिय लेभलमा पनि अन्तर्राष्ट्रिय लेभलमा पनि म बाहेक केही पनि हुँदैन, कोही पनि छैन, हामी यही दुई चारजना छौँ भन्ने टाइपले जुन पार्ने जुन खेल भएको छ नि, र अरू विकल्पहरूलाई जुन ध्वस्त गर्ने, सखाप गर्ने, जबसम्म हामी रहन्छौँ तबसम्म हामी नै हो भन्ने जुन देखाएको छ नि, यसले के गरेको छ भनेदेखि सिङ्गो देशलाई, सिङ्गो जनताको भविष्यलाई चाहिँ ध्वस्त बनाएको छ।
अब अर्को एउटा पार्टीको कुराकानी गरौँ। यी त हाम्रो देशका प्रमुख र ठुला पार्टी, केही पुराना पार्टीको कुरा भए। नयाँ भनेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो निर्वाचनमा उसले राम्रो सिटहरू ल्यायो, 21 सिट ल्यायो होइन। अब अहिले त्यो पार्टी सङ्कटमा छ, त्यसका सभापतिमाथि गम्भीर अनुसन्धान भइरहेछ। तर सँगसँगै के देखियो भने उनीमाथि अनुसन्धान सुरु भएसँगै त्यो पार्टीले लामो समयसम्म पार्टीमा कार्यवाहक सभापतिको जिम्मेवारी दिएको थिएन, खाली राखेको थियो। अब अन्तिममा अहिले आएर डिपी अर्याललाई दिएको छ। त्यो पनि धेरैले चित्त बुझाएका छैनन्। संसदीय दलको नेता उपनेता को हुने त्यो पनि उनीहरूले छनौट गरेका छैनन्। आन्तरिक लोकतन्त्रको कुरा गर्दाखेरि त नयाँ पार्टी हामी के के न गर्छौँ भनेर आएका पार्टीको हालत पनि त देखियो नि, त्यो पार्टी त झनै सङ्कटमा छ। के हेर्नु भएको छ त्यहाँ?
होइन, यस्तो छ, अब जुन नयाँ दल नयाँ पार्टीहरू जुन उदाएका छन् नि, यी पुराना दलहरूबाट वितृष्णा भएका भोटका कारण हुन्। यिनीहरूको गतिविधि, यिनीहरूको क्रियाकलाप जनमुखी भएन, राष्ट्रमुखी भएन भनेर जुन वैकल्पिक भोटहरू थियो त्यसको विकल्प न हो।
र यिनीहरूसँग लामो समयको राजनीतिक अभ्यास छैन, त्यो अभ्यासमै छ, हामी यसरी बुझ्नुपर्छ। त्यो त भुरुन हो होइन, त्यो त भर्खर रोपिएका बोट न हुन्, उम्रिँदै गरेको छ। यिनीहरूलाई यदि एक्सेप्ट गरेर अहिलेको पुराना दलहरू होइन, ल यिनीहरूसँग के अनुभव छ, अनुसरण छ, र दोहोरो संवादमा ल्याएर चाहिँ देश विकास र नागरिकको भविष्यलाई सुनिश्चित गर्नको निम्ति संवादको एउटा सहकार्यको बाटोमा लगेको भए नि देश कतै न कतै नागरिकले खोजेअनुसार हुन्थ्यो। तर के भइदियो भनेदेखि यहाँ त प्रतिशोध प्रतिरोधले भरिएको राजनीतिक दल र नेतृत्वहरू छ, यहाँ त्यो खालको अभ्यास छ, राजनीतिक अभ्यास छ।
रासोपाभित्र रवि लामिछानेको के भन्नुहुन्छ? उहाँ आफू चाहिँ अब प्रत्यक्ष भूमिका निर्वाह गर्ने ठाउँमा हुनुहुन्न, उहाँको बारेमा अदालतले फैसला गर्ला, तर पार्टीलाई त स्वतन्त्र रूपमा अभ्यास गर्न छोडिदिनु पर्थ्यो नि।
यो के छ भने रवि हुँदाखेरि नै त्यो खालको इन्भाइरोमेन्ट बनाउन सक्नु पर्थ्यो। त्यहाँ पनि कस्तो भयो भनेदेखि नि नयाँ पुरानैकै प्रतिरूप देखियो क्या। नयाँ दलहरूमा पनि के देखियो भनेदेखि पुराना दलहरूभित्रको जुन चरित्र छ, जुन प्रवृत्ति छ, त्यसैको एउटा छाया देखियो। किन भनेदेखि मान्छेहरू त्यही नै हो, त्यही एमाले, काङ्ग्रेस, माओवादी विभिन्न ठाउँबाट आएर त्यो नयाँ दलभित्र लागेको छ र नेतृत्वहरू छ, तिनीहरू देखिया छ, तिनीहरूसँग संवाद थियो। कुनै न कुनै रूपबाट के छ भनेदेखि यो देखेको र भोगेको र त्यो अभ्यासबाटै आएका त्यहाँ नेतृत्वहरू छ। त्यहाँ त नयाँ संरचना
जस्तो त्यो पार्टीभित्र पनि केही चाहिँ नाम चलेका र अलिकति बौद्धिक देखिन्छन्, डाक्टर स्वर्णिम वाग्ले, डिपी अर्याल, प्रमुख सचेतक सन्तोष परियार, सुमना श्रेष्ठ शिक्षा मन्त्री भइसकेका, अब एक से एक छन् त्यहाँ होइन, तिनीहरूले पनि प्रश्न उठाउन सक्दैनन् कि चुपचाप बसेका हुन्छन्।
यस्तो छ होइन, यस्तो छ, उनीहरूको विज्ञताले यसरी राजनीतिक किचलोमा चाहिँ काम लाग्दैन क्या। यसको लागि उनीहरूलाई पनि के छ भने अभ्यास चाहिन्छ, उनीहरूलाई पनि अनुभव चाहिन्छ। पहिला जे थियो अहिले त्योभन्दा फरक छ नि त।
रविसँग डराउनु पर्ने कारण के छ उनीहरूलाई?
मैले
सभापतिज्यू, तपाईँमाथि अनुसन्धान भइरहेको छ, हामी आनन्दले पार्टी चलाउँछौँ, जब तपाईँको छिनोफानो होला, तपाईँ निर्दोष भए चलाउनु होला, तपाईँ दोषी ठहरिए जानु होला, हामी चलाउँछौँ। यो सिम्पल कुरा छ नि।
होइन यस्तो खालको पहल लिनको निम्ति अब तपाईँ हेर्नुहोस् न कति लर्कोमा थियो नि रवि पछि डिपिआरएलले जुन जिम्मा दियो नि, म त म थियो नि त त्यहाँ। यिनीहरू पनि त्यही त भन्दैछु, यिनीहरूमा पनि कस्तो भयो भनेदेखि अब जनता अथवा चाहिँ हामीलाई विकल्पको रूपमा जसरी भोट दिए, जनताले अनुमोदन गरे, हामीले पनि नयाँ कुरा अथवा देश र जनताको निम्ति नै केही गर्नुपर्छ, त्यो खालको चाहिँ पार्टीले लानुपर्छ भन्ने भएन क्या।
त्यो विधान विपरीत छ तिनीहरूको।
र रवि लामिछानेले पनि कस्तो गर्यो भनेदेखि म मात्रै रासोपा त्यो खालको भयो क्या, म छैन भनेदेखि रासोपा पनि छैन, त्यो खालको सुरुदेखि नै त्यो बनायो क्या। र त्यहाँ के भयो भनेदेखि होइन अन्य शक्तिले चाहिँ खेल्ने ठाउँ पनि पायो अहिले होइन। रविलाई अब सखाप गर्न बित्तिकै त्यो त ध्वस्त हुने रहेछ त रासोपा, त्यो कमजोरी देख्यो नि त।
कसले खेलिरहेको छ रासोपाभित्र?
यस्तो छ नि बाहिर अब जस्तै काङ्ग्रेस अहिलेको सत्ता गठबन्धन सरकारले त्यहाँ जुन अहिले धावा बोलेको छ त्यो त देखेको, त्यहाँभित्र देखेको कमजोरी नै हो। यिनीहरू रवि छ र मात्रै रासोपा छ, रविलाई सकाइदियो भनेदेखि त रासोपा सकिने रहेछ भन्ने देखियो नि त होइन।
तर रवि नसकिएर यदि राजनीतिमा फर्किए, उनी अदालतबाट कुनै न कुनै प्रकारको क्लिन चिट या निर्दोष या हिरासतमै त्यहाँबाट मुक्त भएर बाहिर आए होइन, धरौटीमा आउलान्, अन्य केही कारणले बाहिर आउलान्, उनी बाहिर आएर फर्किए राजनीतिमा आफ्नो पार्टीमा सक्रिय भयो भने त्यसपछि मुलुक र राजनीतिको अवस्था के होला?
धेरै ठुलो गम्भीर सङ्कटमा फस्छ। त्यो हुँदाखेरि रविलाई चाहिँ यिनीहरूले सकभर चाहिँ यसरी छुट दिनेवाला छैन, यो कुरा बुझ्नुहोस्। छुट दिएको भए नि सुरुकै दिनमा उसलाई छुट दिइसकेका हुन्थ्यो। अब त रवि घाइते बाघभन्दा डेन्जर भइसक्यो, यो कुरा बुझ्नुहोस्। यदि रवि अबलाई छुट दियो र फर्केर आयो भनेदेखि यिनीहरूको अस्तित्वमाथि धेरै ठुलो धबा बोल्नेवाला छ र यिनीहरूको राजनीतिक नै ध्वस्त। जब रवि सखा भयो भनेदेखि म पनि यिनीहरूलाई छोड्दिनँ भन्ने टक्कर लिने खालको त रविमा जोस छ नि त, गर्छ नि, थुप्रै कुरा गर्न सक्छ उसले होइन।
के गर्छन् उनले?
घाइते बाघले के गर्छ, त्यो तहमा उत्रिन्छ क्या, त्यो कुरा बुझ्नुहोस्। उसको अब सारा सम्पत्तिदेखि लिएर उसको राजनीतिक छवि चरित्रमाथि दलमाथि जो अलिक केही सोच बनाएर अगाडि बढेको थियो, धेरै ठुलो धबा बोलेको छ सकाउने गरी। त्यो हुँदाखेरि त्यसले बाँकी राख्दैन नि त,
उनी हिंसाजन्य गतिविधिमा उत्रिन सक्छन्?
मजाले उत्रिन सक्छ नि। अब यहाँ तपाईँको दरबार हत्याकाण्डहरू भएन, इतिहासले के भएको छ, प्रतिशोध हुँदाहुँदै के भएको छ भनेदेखि एउटा राजा अर्को राजालाई सखाप गरेर नै आएको छ इतिहास छ यहाँ।
त्यो हुँदाखेरि अहिलेको राजनीतिक व्यवस्थामा कस्तो छ भनेदेखि एउटा राजनीतिले अर्को राजनीतिलाई सखाप गर्नलाई जुन एउटा अभ्यास भएको छ नि, सायद लाग्छ रवि आयो भनेदेखि नि ऊ जुन हिसाबले उसलाई हरेक हिसाबले सघाउँछ नि, जसले सघाउँछ नि त्यसले कागजी बाघहरूलाई चाहिँ त्यो त्यसरी नै सघाउँछ।
रवि चाहे अदालतबाट क्लिन चिट पाएर आउन् अथवा दोषी भएर सजाय भुक्तान गरेर आउन्, उनी आउने बित्तिकै हिंसाजन्य परिस्थिति मुलुकमा निर्माण हुन्छ।
हुन सक्छ, त्यो ठुलो सम्भावना छ, त्यो ठुलो सम्भावना छ, यो बुझ्नु होला।
यो रविको केस रह्यो। अब अर्को कुरा के भने मुलुकको राजनीति कतातर्फ जान्छ भन्ने हो। जस्तो तपाईँले अघि नै काङ्ग्रेस एमालेको सरकारको कुरा पनि गर्नुभयो, सुरुमै औल्याउनु भयो, यो काङ्ग्रेस एमाले चलाउने परिस्थिति यो देश हो र भन्नुभयो होइन, तर उनीहरूले चलाइरहेका छन्, तर उनीहरूले पनि राम्रोसँग चलाउन सकेका छैनन्। अब एक प्रकारले विपक्षी दलहरू आन्दोलनको मुडमा छन्, आन्दोलन गरी पनि रहेका छन्। अब तपाईँले हिंसाको परिस्थिति पनि देखाइदिनु भयो, हिंसा हुन सक्छ भन्ने पनि तपाईँले देखाउनु भयो। निकट भविष्यमै हामी कहाँ कुनै परिवर्तन हुँदैछ अथवा देशले के मार्ग लिँदैछ छोटकरीमा?
अब हामीले के बुझ्नुपर्छ भनेदेखि अहिले यो सरकारको अथवा एमाले काङ्ग्रेसको विकल्प देशले खोजिरहेछ, जनताले खोजिरहेछ। त्यसैले नयाँ दलहरूलाई पनि त्यो खालको विगतमा चुनावमा चाहिँ जनमत दियो। 84को चुनावमा पनि जनताले अब के गर्ने भन्ने अन्योलमा छ, हैन। अहिले कस्तो छ भनेदेखि आन्दोलनको परिस्थिति यति मजबुत हुँदै गएको छ, तर आन्दोलन पनि कस्तो मान्छेको हातमा पुग्यो भनेदेखि बिचको मान्छेको हातमा पुग्यो, दुर्गा प्रसाई हैन, अन्य अन्य मान्छेको हातमा पुग्यो। जब जब आन्दोलन जनतामा निहित भएको छ नि, ग्रासरुटसँग जोडिएको छ, त्यसपछि परिणाम दिएको छ देशमा, परिवर्तन दिएको छ देशमा। चाहे 7 सालको आन्दोलन होस्, 46 सालको होस् अथवा 62 63 र मधेस आन्दोलनसम्म आइपुग्दा जब जनतामा निहित भएको छ नि त्यसले परिणाम दिएको छ। तर अहिले कस्तो भएको छ भने बिचौलिया अथवा बिचको मान्छेमा आन्दोलन निहित भएको छ र त्यो बाहिरीबाट प्रभावमा परेको छ, हैन, आफ्नो निहित स्वार्थ पुरा गर्नेमा प्रभावित छ। त्यो हुँदाखेरि अब चाहिँ अर्को कुरा के छ भने अब संसदीय व्यवस्थामा भोटले धेरै अर्थ राख्छ लोकतन्त्रमा, र भोट परिवर्तनको कुरा छ क्या यहाँ।
अब के हुन्छ?
भोट परिवर्तन पनि कस्तो छ भनेदेखि गर्ने खालको मनोविज्ञानबाट चाहिँ जनता प्रशिक्षित छैन, हैन। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भने देश धेरै ठुलो चरम सङ्कटमा फसेको छ, यो सरकारको विकल्प पनि खोजिरहेको छ र अबको आउने भविष्य 84को चुनावसम्म यो कसरी जान सकिन्छ भन्ने तिर सबै दलहरू आफ्नो आफ्नो चाहिँ शक्तिलाई कसरी मजबुत गर्ने र आफू नै सर्वोपरि हो भन्नेतिर ओरिएन्टेसन छ। त्यो हुँदाखेरि अब नयाँ दलहरू पनि शक्तिहरू पनि आफ्नो अभ्यासमा अगाडि आउने देखिन्छ र ठुलो विवाद, ठुलो आन्दोलन, ठुलो टकराव हुनेवाला स्थिति छ 84
अघि नै।
अघि नै।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग लेखक एवं विश्लेषक राजेश विद्रोही हुनुहुन्थ्यो। हामीले मुलुकको राजनीतिक परिस्थिति र दलहरूका व्यवहारका सम्बन्धमा उहाँको दृष्टिकोण सुन्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।